आज चाहिँ भक्तपुरदेखि तेमालको यात्रा। भक्तपुरबाट जाँदा चाहिँ भिडियो गर्न बिर्सेछ, त्यही भएर धुलीखेलबाट भिडियो गरिरहेको छु। सो अब यहाँबाट चाहिँ हामी पुग्दैछौँ धुलीखेल हस्पिटल। यहाँबाट चाहिँ कुहिरो यस्तो लागेको यस्तो लागेको, पुरै बाहिर अगाडि गाडी गएको पनि देख्न नसक्ने गरी हुस्सु लागेको। बिहान बिहानको टाइममा यस्तो भएको थियो धुलीखेलबाट उता। र अब चाहिँ म जाँदैछु तेमाल डाँडा। यहाँबाट बाटो चाहिँ दामी भएको, तर पुरै टर्निङ नै टर्निङ। बाटो चाहिँ राम्रो बाटो, सर्र हिँड्न पाउने आनन्द। अब चाहिँ नेपाल थोकसम्म जानुपर्ने हुन्छ। नेपाल थोकभन्दा 1-2 किलोमिटर यता, नेपाल थोक पुग्नु परेन, 2 किलोमिटर यतासम्म जानुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ अब तेमालको उकालो लाग्यो। यहाँसम्म त ढलान रहेछ। यहाँबाट चाहिँ पुरै अफरोड, यस्तो डेन्जर अफरोड। यहाँ आएर झन्नै झन्नै लडेको, तर लडिएन। बल्ल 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 त्यहाँनिर थामेँ मैले। अब त्यहाँबाट चाहिँ फेरि अगाडि बढ्नुपर्ने हुन्छ। यहाँदेखि धेरै माथिसम्म जानुपर्ने हुन्छ। पुरै अफरोड, यहाँ त एकदम नराम्रो रहेछ बाटो।
यो बाटो गाडी हिँड्छ त दाइ?
गाडी त गाह्रै छ।
यस्तो बाटोमा के गाडी हिँड्छ है?
आज माथितिर राम्रो छैन।
छैन? पिउको बस हिँड्ने बाटो यही होइन?
होइन, माथिल्लो बाटो।
कुन त? ए,
होइन, यो माथिल्लो बाटो।
कहाँबाट छिर्छ त्यो?
तर अहिले चलेको छैन, योभन्दा नि खतरा भएको छ उता अहिले।
यो तल पुलबाट छिरेर आउने बाटो त यही मात्र त होला नि।
यही मात्र हो, खोलाबाटै तर्ने गरेको थियो कि छ नि गुम्बा।
यहाँ माथितिर मन्दिर छ कता? गुम्बा माथि डाँडामै हो?
गुम्बा माथि छ।
गुम्बा,
तपाईँ माथि सिधा माथि पुगेर एउटा होटल भेट्छ, त्यहाँ सोध्नु, ठ्याक्क लगिसक्नु मान्छे।
गुम्बा होइन त माथि, त्यो एउटा आमाको घरबाट छिरेर जाने।
हजुर, हो, तपाईँ उ गर्नुहोस् न, त्यहाँ पुग्यो।
ए, त्यही यही बाटो हो?
हो।
ए, सही बाटो आएछु र। ल धन्यवाद।
ल गाइस, अब चाहिँ म फाइनली घर पुगेँ। ल गाइस, यहाँ घरमा चाहिँ गोरु बाख्रा भैँसी पाडा टन्नै पालेको रहेछ। ल गाइस, अब चाहिँ हामी खाना खान्छौँ। ओके गाइस, आजलाई यति नै।
तेमाल।
बाँकी भिडियोहरू हेर्नु छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।